नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, आज चाहिँ हामीले समसामयिक विषय तथा राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। यसै क्रममा नेपालको एकदमै चर्चित अभियन्ता तथा राजनीतिक पोलिटिसियन सर हुनुहुन्छ, गोपाल प्रसाईं सर हुनुहुन्छ। गोपाल सर, तपाईँलाई स्वागत छ साल्पा सिलिचुङ मिडियामा।
नमस्ते, ठिक छु अहिलेसम्म परमात्माको कृपाले सकुशल छु।
आरामै हुनुहुन्छ? आज चाहिँ हामी दुर्गा दाईको कुराबाट दुर्गा सरको सेरोफेरोमा कुरा गर्छौँ, किनभने उहाँले नेपालमा होइन प्रधानमन्त्री मन्त्रीहरूले गर्ने भन्दा पनि ठुलो काम गर्नुभएको छ। किनभने सहकारी पीडितहरूदेखि लिएर गरिब दुखीहरूलाई धेरै डोनेसनहरू पनि दिनुभएको छ। अनि अब स्वास्थ्य शिक्षामा नि उहाँले आफ्नै देशमा केही गर्नुपर्छ भनेर रोजगार खोलिवरी हजारौँलाई होइन अब रोजगार पनि दिनुभएको छ। उहाँलाई कसरी तपाईँले लिनुहुन्छ?
दुर्गा प्रसाईं भनेको कर्मशील कर्मठ एउटा चाहिँ युवा व्यक्तित्व हो होइन। उहाँले स्वास्थ्यको क्षेत्रमा जो एउटा काम गर्न खोज्दै हुन्छ मेडिकल कलेज मार्फत, त्यो आफैमा एउटा उल्लेखनीय कुरा हो। त्योभन्दा अघि पनि उहाँले चाहिँ भैँसी पालन गर्नुभयो, ती कृषिमा आधुनिकीकरण गर्न खोज्नुभयो, विदेशमा बस्नुभयो, विदेशमा बसेका धेरै अलपत्र परेका असहाय अशक्त मान्छेलाई उद्धार गर्नुभयो। यी सबै कुराले गर्दा उहाँमा चाहिँ समाजसेवाको भावना ओतप्रोत छ भन्ने कुरा चाहिँ प्रष्ट हुन्छ। र उहाँ एउटा उद्यमशील मान्छे हो। उद्यमशील मान्छे भएको हुनाले सदा उहाँको चाहिँ उद्यमशीलता चाहिँ देखिन्छ हरेक कुरामा। अहिले उहाँले चाहिँ एउटा जो राजनीतिक रूपमा पनि अभियान चलाउनु भएको छ। म राजावादी पनि होइन, राजाको कुरामा म कुनै कमेन्ट गर्न चाहन्न, त्यो उहाँको कुरा हो। त्यो बाहेक उहाँले चाहिँ लघुवित्त, सहकारी पीडित, आज देशमा यत्रो सहकारी समस्या रहेछ नि त, त्यो दुर्गा प्रसाईंले त 2 वर्ष अघि नै उजागर गर्नुभएको थियो होइन। त्यत्रो उहाँले मुभमेन्ट गर्नुभयो, काठमाडौँमा पचासौँ हजार मान्छे जम्मा गर्नुभयो।
हजुर
त्यसपछि बल्ल मान्छेमा चाहिँ एउटा चेतना आयो कि सहकारीको समस्यालाई अब सम्बोधन गर्नैपर्छ भनेर। त्यसपछि मान्छेमा चाहिँ त्यो उहाँको मङ्सिर 7को गएको मङ्सिर 7को जो चाहिँ काठमाडौँमा भेला भयो, जनप्रदर्शन भयो, त्यसपछि मान्छेमा चाहिँ एउटा घचघच्याउने काम भयो। त्यसपछि मान्छेमा यो लघुवित्त र सहकारी पीडितको चाहिँ मागलाई समस्या उजागर भएर आयो। र यसले गर्दा उहाँले गरेको मिसन कतिपय एक दुईवटा कुरामा, जस्तो राजाको कुरामा बाहेक अरू कुरामा पूर्ण उहाँको राम्रो छ, उहाँको भविष्य उज्जवल छ। लघुवित्तको समस्याबाट जनता आक्रान्त छन्, एकदम आक्रान्त छन्, त्यसलाई राज्यले सम्बोधन गर्नुपर्छ भन्ने दुर्गा प्रसाईंजीको जो एउटा चाहिँ प्रमुख माग छ नि, त्यो चाहिँ एकदम जायज जनताको आवाज हो, जनताको माग हो।
हजुर, तपाईँ फ्युचरमा दुर्गा प्रसाईं सर चाहिँ के भएको हेर्न चाहनुहुन्छ देशको?
अब दुर्गा प्रसाईं त मैले चाहेर हुने नचाहेर नहुने होइन, म त प्रधानमन्त्री भएको हेर्न चाहन्छु नि। चाहेर हुन्छ र त्यसको लागि त त्यो संवैधानिक प्रक्रिया पुरा गरेर संसदमा जानु पर्यो, बहुमत प्राप्त सांसदहरूको चाहिँ समर्थन चाहियो, अनि ती आफ्ना सांसदहरूलाई चाहिँ जनमतको सपोर्ट हुनु पर्यो, जनताको समर्थन हुनु पर्यो होइन। चाहेर के चाहेर हुने र नचाहेर नहुने होइन, होइन। चाहन त म के के चाहन्छु नि
सर? अनि अहिले जनताले पनि त प्रधानमन्त्री मन्त्रीहरूको भन्दा पनि त दुर्गा प्रसाईं सरकै प्रशंसा गरेको देख्नुहुन्छ। 77 जिल्लामा उहाँको अभियान सक्सेस भइसक्यो
होइन। होइन, हो, उहाँका जन्म धेरै प्रभावित भएको छ, जन्म धेरै छ, अभियान सक्सेस भएको छ। यसको मूलभूत कारण सरकारले चाहिँ जनताको समस्यालाई उजागर गर्न सकेन, जनताको समस्यालाई सम्बोधन गर्न सकेन। दुर्गा प्रसाईंजीले जनताको समस्यालाई चाहिँ उजागर गर्नुभएको छ, जनताको समस्यालाई औँल्याइदिनु भएको छ। यो समस्या छ किसान मजदुरको, गरिब जनताको होइन, अनि स्वास्थ्यको शिक्षाको क्षेत्रमा यावत समस्याहरू छन्। यी समस्यालाई उहाँले उजागर गरेको हुनाले जनता चाहिँ उहाँपछि एउटा आशाको केन्द्रबिन्दु भएर, आशावादी भएर उहाँको पछि लागेका हुन्।
सर। अनि कतिले त सुरु सुरुमा बिएमसी हस्पिटल उहाँहरूले बनाउँदाखेरि अब उहाँको खुट्टा तान्नेहरूले त त्यो हस्पिटलमा चाहिँ प्रचण्ड र केपी ओलीको लगानी छ भने त अहिले त रहेनछ त प्रष्टै भयो। त्यस्ता मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
हेर्नु, अब त्यो भन्नाले त कसले के भन्छ, कसो भन्छ, कसको पछि लाएर सक्ने। अब लगानी छ भने कागजमा हुनु पर्यो, त्यहाँ सेयर हुनु पर्यो, कति हजार सेयर छ, कुन दरको सेयर छ, कहाँबाट लगानी भयो, ती सबै कुरा आउँछ नि। कसैको फलानुको लगानी छ भन्ने बित्तिकै त हुँदैन नि। त्यो मेडिकल कलेजमा जस्तो कम्पनी कार्यालयमा अथवा त्यसको सम्बन्ध लिँदा जति सेयर होल्डर छन्, जति हालेको छ, त्यही मान्छे मात्रै आधिकारिक हुन्। अब भन्नेले के भन्छ, बजार हजार बजार हजारको कुरा नगर्नुहोस्।
अनि उहाँको एकजना भान्जा भन्ने हुनुहुन्छ नि, उहाँले त बारम्बार दुर्गा प्रसाईको खुट्टा तान्छ। उहाँ जे होस् त्यस्तो ठुलो घरानाको मान्छे पनि होइन, अरूको पैसा लुटेर जहिले पनि बिजनेस गर्छ भन्छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ? यो
हेर्नु, म व्यक्तिको कुरा गर्दिनँ, को कसले के भन्यो कसो के भन्यो कुरा मलाई नसोध्नुहोस् होइन। म अरूलाई चिन्दा पनि चिन्दिनँ। दुर्गा प्रसाईंजीको मिसन ठिक छ, उहाँको एउटा राजाको कुरा बाहेक दुर्गा प्रसाईंको कुराहरू 100% ठिक छ। राजाको कुरा छोड्नु, दुर्गा प्रसाईंले लघुवित्त र सहकारीको जो कुरा उठाएको छ त्यो कुरा ठिक छ। अब यो मरिसकेको राजतन्त्र फेरि फर्केर आउँदैन, त्यसले गर्दा राजाको कुरा नगरौँ। यही संवैधानिक जो हाम्रो चाहिँ संसदीय बहुदलीय व्यवस्था र हामीले अमलमा गरेको थियौँ नि संसदीय परिपाटी, यही नै नेपालको लागि उत्तम व्यवस्था हो। यसको कुनै विकल्प छैन, यसैलाई सुधार गर्दै लैजाने हो।
भावी फ्युचरमा दुर्गा प्रसाईले पनि राजनीतिमा आउनुभन्दा पार्टी नयाँ खोल्नुपर्छ, यो पुरानो पार्टीमा जाँदा उहाँलाई राम्रो हुन्छ कि नयाँ पार्टी खोल्नुपर्छ?
होइन, उहाँ जस्तो मान्छेले नयाँ पार्टी खोल्ने हो, नयाँ पार्टी, नयाँ विचार, नयाँ उसको साथ, आफ्नो एजेन्डाका साथ उहाँले अब खोल्दाखेरि प्रजातान्त्रिक पार्टी नै खोल्नुपर्छ। अबको युग भनेको यो कम्युनिजमको युग होइन, यो डेमोक्रेसीको युग हो। डेमोक्रेटिक एलायन्स हुनुपर्छ, डेमोक्रेटिक चाहिँ कन्स्टिट्युसनहरू दह्रो हुनुपर्छ। अनि प्रजातान्त्रिक पार्टी खोलेर आउनुभयो भने, संसदीय परिपाटीलाई आत्मसात गरेर आउनुभयो भने उहाँको पार्टी सफल हुन्छ भन्ने म ठान्छु।
अस्ति जब राष्ट्रिय स्वतन्त्र पार्टीको जो अब रवि दाई अहिले गृहमन्त्री तथा उप प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री हुने बित्तिकै उहाँको चाहिँ लाइसेन्स सहितको हतियारलाई जे होस् अब उहाँको सेक्युरिटी गार्डले त पुलिसले चोरेरै लगो पैसा सुद्धा भन्नु भएको छ, यसलाई कसरी हेर्नु भएको?
अब हेर्नुहोस्, अब लाइसेन्स लिएर हतियार राख्न चलन पाइन्छ। हाम्रो तराईतिर सबैका धेरै मान्छेका थिए पहिला पेस्तोल, रिभल्भर। अब लाइसेन्स लिएपछि राज्यले अनुमति दिएको त हतियार राख्न पाइन्छ नि। अब लाइसेन्स सरकारले नदिने भए लाइसेन्स किन दिन्थ्यो? अब भोलि सरकारले कुनै नीति नियम बनाएर क्या निर्णय गरेर लाइसेन्स पनि खोज्न सक्छ, फेरि कसैलाई हतियार नदिने भन्नु पनि सक्छ। प्रत्येक नागरिकलाई चाहिँ हतियार राख्ने अधिकार छ भनेर पास पनि गर्न सक्छ। त्यो सरकारले दिएको कानुनी सुविधा हो, सरकारकोले हो। उहाँसँग लाइसेन्स हुनुको अर्थ उहाँ चाहिँ वैधानिक रूपले हतियार राखेको छ, वैधानिक रूपले हतियार राख्न पाइन्छ कानुनी त्यसको आफ्नो प्रक्रिया पुरा गरेर। कसैले तपाईँले पनि राख्न सक्नुहुन्छ भोलि कानुनी प्रक्रिया पुरा गरेर आफूलाई असुरक्षा लाग्यो भने दुर्गा प्रसाईंजीले पनि कानुनी प्रक्रिया पुरा गरेर हतियार राखेको, त्यसमा कसैलाई टाउको दुखाइ पर्नु गर्नुपर्ने, कसैलाई आपत्ति जनाउनु पर्ने छैन। अब हतियार लाइसेन्स छैन, त्यसको प्रक्रिया पुरा छैन भने नेपाल सरकारले त्यसलाई कारवाही गर्न सक्छ। त्यो हतियार त्यो भनेको चाहिँ लाइसेन्स लिएर राखेको हतियार हो।
अब जाँदा जाँदै अन्तिममा 3 करोड जनतालाई अनि दुर्गा प्रसाईं सरलाई के भन्न चाहनुहुन्छ? उहाँको अभियान अहिले 77 जिल्लामा चलिरहेको छ,
हेर्नुहोस्, अब उहाँको अभियान अहिले चलिरहेको छ, जनसमर्थन पनि व्यापक रूपमा चाहिँ जनउल्लास सहभागी भएको छ। अब दुर्गाजीलाई म एउटा के भन्न चाहन्छु भने उहाँले सहकारी लघुवित्त जस्ता चाहिँ अत्यन्त निम्न वर्गको जनताको चाहिँ जो आवाजलाई चाहिँ मुखरित गर्नुपर्छ, अझ यस्तै ती मुखरित गर्दै जाने र बहुदलीय व्यवस्थालाई आत्मसात गर्दै संसदीय परिपाटीलाई मजबुत बनाउने काम गर्ने। अबको युगमा यो सिद्धिसकेको राजतन्त्र बोकेर, राजतन्त्रको थोत्रो कुरा बोकेर केही हुँदैन। नभए यहाँ यत्रो दुर्गा प्रसाईंजीले चाहिँ के राजतन्त्र असान्दर्भिक भइसक्यो भन्ने कुरा यहाँ चाहिँ यत्रो चाहिँ अहिलेसम्मको भूतो न भविष्य कुनै व्यक्तिले आयोजना गर्न सकेको चाहिँ उहाँले पचासौँ हजार मान्छे जम्मा गर्दाखेरि राजावादीहरूले उहाँलाई असहयोग गरे। त्यहाँ चाहिँ राजावादी साँच्चै चाहन्थे भने राजावादीहरू किन आएनन्? दुर्गा प्रसाईंको मिसनलाई राजावादीहरू असफल गराउन लागेका छन्। त्यसले अब राजाको चाहिँ त्यो मरिच कुहिसकेको चिनो बोकेर हिँड्ने होइन। दुर्गा प्रसाईंले बहुदलीय व्यवस्थाको आत्मसात गरेर बहुदलीय व्यवस्थालाई सबलीकरण गर्दै यी जनताको समस्यालाई चाहिँ उजागर गर्ने हो।
आफ्नो फ्रेस पार्टी खोल्ने। तपाईँलाई म सर फेरि एउटा अन्तिम प्रश्न राख्न चाहन्छु। यत्रो हाम्रो सरकार सबै पार्टी नै भनौँ न, एउटा दुर्गा प्रसाईं व्यक्ति एउटा सरसँग सरकारै डराउनु पर्ने कारण चाहिँ के हो?
दुर्गा प्रसाईं हेर्दा एउटा व्यक्ति हुनु हो, दुर्गा प्रसाईं भनेको एउटा व्यक्ति हुन्, तर उनको पछि व्यक्ति मात्रै छैन, एउटा ठुलो देशवासीको रूप चाहिँ समर्थन छ। तपाईँ मेची महाकाली जहाँ जानुहोस् न, हरेक गाउँमा जानुहोस् भने दुर्गाका समर्थक भेटिन्छ, दुर्गाको मिसनलाई सपोर्ट गर्ने मान्छे भेटिन्छ। हिमालदेखि पहाडसम्म, तराईदेखि चाहिँ मेची महाकाली गाउँका दूर दराज अनकन्टार गाउँमा जानुभयो भने दुर्गाका मान्छेहरू भेटिन्छ। दुर्गालाई चाहिँ हाम्रो मसिया हो भन्ने मान्छेहरू, हाम्रो दुर्गाले हाम्रोलाई चाहिँ एउटा चाहिँ हाम्रो नभए धेरै मान्छे अहिले तपाईँ भेट्नुहुन्छ, दुर्गा नभएको हाम्रो ब्याङ्क चाहिँ अहिले घरले चाहिँ लदुबिचले खाइदिन्थ्यो, हामीलाई चाहिँ लिलाम गरिसक्थ्यो, दुर्गाले अहिले बचायो भनेर भन्ने मान्छे तपाईँ पर्याप्त भेट्नुहुन्छ। त्यसैले पनि दुर्गा चाहिँ एउटा चाहिँ राष्ट्रिय राजनीतिमा एउटा चाहिँ अहिले छाएका छन्। उनी एउटा नेसनल पर्सनालिटी, राष्ट्रिय व्यक्तित्व भए। उनको व्यक्तित्व राष्ट्रिय बनिसक्यो। अझ यो चाहिँ अझ ऊ हुँदै जाओस्, माझिँदै तिखारिँदै जाओस् उहाँको व्यक्तित्व भन्ने मेरो कामना छ।
तपाईँलाई फेरि म अर्को लास्टमा अन्तिम प्रश्न राख्न चाहन्छु। दुर्गा प्रसाईं सरले त नेताहरूलाई भ्रष्टाचारी चोर डाइरेक्टै भन्छ, हाम्रो के नेताहरू त भ्रष्टाचारी भएरै हो त कारवाही गर्न नसक्नु भएको?
होइन, यहाँ हेर्नुहोस्, यहाँ धेरै धेरै काण्डहरू भए, भ्रष्टाचारी भए। अब सबभन्दा ठुलो भ्रष्टाचारी त अहिले ओली नै देखियो होइन। ओलीले चाहिँ दोस्रो कार्यकालमा चाहिँ प्रधानमन्त्रीको कार्यकालमा यो गिरिबन्धु टी स्टेट जस्तै नीतिगत निर्णय गरेर चाहिँ हदबन्दीभन्दा माथिको जग्गा दिने भनेर, सट्टा भर्ना गर्न दिने भनेर ती 50 खरब भ्रष्टाचार गर्ने उनको लक्ष्य रहेछ। 50 खरब हिजो बालेन शाहले स्टाटसै लेखे, 101 कम्पनीले चाहिँ निवेदन दर्ता दिएका छन्, एउटा गिरिबन्धु आए पनि होइन। यो भनेको अहिलेसम्मको नेपाल राष्ट्र एकीकरण भएपछिको सबैभन्दा ठुलो भ्रष्टाचार हो भने अरू सबै पार्टीमा त्यही छ, सबै नेताहरू कुनै विवादमुक्त छैनन्, सबै युवाहरू गैर राजनीतिक विवादमा मुछिएका छन्। त्यसले गर्दा दुर्गा प्रसाईंजीले भनेको होला र त्यो केही हदसम्म सत्यता छ। राम्रा मान्छे पनि छन् त, ती ओझेलमा परेका छन्, देखेका छन्, जति पावरमा गए सत्तामा गए ती सबै मान्छे काहीँ न काहीँ कुनै न कुनै आर्थिक विवादमा, कुनै न कुनै गैर राजनीतिक विवादमा मुछिएका छन्। त्यसैले उहाँले भ्रष्टाचारी भनेको कारण त्यो हो।
अब जाँदा जाँदै अन्तिममा साल्पा सिल्चुङ मिडियाबाट 3 करोड जनताहरूलाई के भन्न चाहनुहुन्छ?
अब तपाईँहरू अहिले ती सहकारी लघुवित्त भ्रष्टाचारबाट पीडित हुन्छ, त्यसमा दुर्गा प्रसाईलाई साथ दिनुहोस्, के अरे भ्रष्टाचार विरुद्ध खबरदारी गर्नुहोस्। अब कुनै पनि मतदान हुँदाखेरि कसैको बहकाउमा नलागी, कसैको नलागी आफ्नो विवेकले उपयुक्त उम्मेदवारलाई मात्रै भोट गर्नुहोस्। अनि तपाईँको मिडिया हेरिदिनुहोस् र यो मिडियाले पनि जनचेतना जागरण गर्ने काम गरोस्, पार्लियामेन्ट्री डेमोक्रेसीलाई मजबुत बनाउनको लागि भूमिका खेलोस्, आफ्नो जे सक्दो सक्छ भन्ने मेरो कामना छ।
हस् सर, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, मेरो पनि धन्यवाद, आफ्नो विचार राख्ने मौका दिनुभयो।
हस्।